यी मधेसको जुन नस्लीय सोच छ त्यसमा 250 वर्ष पुग्न लागिसक्यो, यो परिवर्तन भएको छैन। जेनजीको मन्त्रीमण्डलमा अहिलेसम्म एकजना पनि मधेसी मुस्लिम जनजाति अटाउने स्थिति जेनजीको आन्दोलनले संसारमा नभएको, यो किसिमको आन्दोलन अन्य देशमा पनि भएको छ, तर यो किसिमले तपाईको 96 घन्टा 44 मिनेटमा आन्दोलन सुरु गरेर प्रधानमन्त्रीको शपथ ग्रहण गर्न सफल भए जेनजीका साथीहरू। तपाईहरू इमान्दार हुनुहुन्छ त यो कुरा नबुझ्नुहोस् होला, हेक्का होस् तपाईहरूलाई पनि। राजनीतिक दलमा पनि पार्टी अध्यक्ष र केही भ्रष्टाचार गरेका व्यक्तिहरू बाहेक बाँकी साथीहरू जस्तो मेरो युवा त युवै छु, तर मेरो लगानी पनि 22 वर्ष भयो। आजसम्म राजनीतिक नियुक्तिदेखि लिएर राज्य सत्ताको एक पैसाको पनि मैले कुनै लेनदेन र कुनै भ्रष्टाचारको कुनै मोह गर्नुभएको छैन, गएको पनि छैन।
कहिले मोह गर्नुभएको छैन? नमस्कार अनि स्वागत छ तमाम दर्शक र श्रोताहरूलाई। सीमाञ्चल बहसको आजको एउटा पृथक श्रृङ्खलामा म मनोज पटेल पुनः पनि उपस्थित भइसकेको छु। नेपाल पोष्ट टिभि र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा एकैसाथ यो कार्यक्रम तपाई सुन्न र हेर्न सक्नुहुनेछ। र देशमा अहिलेको विषम परिस्थिति पछिको अवस्था र राजनीतिक जुन परिवर्तन भयो त्यो सबै सेरोफेरोमा आजको मेरो बहस, मेरो छलफल केन्द्रित रहनेछ। र सीमाञ्चल बहसको आजको श्रृङ्खलामा मसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका युवा नेता, पार्टीका केन्द्रीय सदस्य र मधेस आन्दोलनमा सक्रियताका साथ भूमिका निर्वाह गरेर निरन्तर मधेसवादकै मुद्दामा अडिग रहेर काम गरिरहेका एकजना युवा नेता फिरोज मन्सुरजी। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। फिरोजजी, छलफलमा बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम आजको कार्यक्रमको छलफल म सुरु गर्न चाहन्छु। यो जेनजीको जुन आन्दोलन भयो र यसले चाहिँ एउटा देशमा राजनीतिक परिवर्तन अहिले गरेको छ र यसले अलिकता राजनीतिकलाई अर्कै मोड दिन खोजेको छ र देशमा पुराना पार्टी जुन मूलधारका पार्टीहरू थियो तिनीहरूलाई अहिले राजनीतिको मूलधारबाट बाहिर धकेलिदिएको छ। यसलाई तपाईँ कसरी लिनुभएको छ?
जेनजीको आन्दोलन एउटा यो देशमा जुन किसिमले 70 वर्षदेखि सत्ताको सदुपयोग एवं दुरुपयोग गर्दै जुन यथास्थितिवादी परिवर्तनकारी राजनीतिक दलहरू आफ्ना पार्टीका विधानमा जे जस्तो सही कुरा, सैद्धान्तिक कुरा लेखे तापनि प्र्याक्टिकलमा आएर जुन उसको गलत परिणाम देखियो, सुशासन भने यी दलहरूले, तर सुशासन भएन, त्यहाँ भ्रष्टाचार भयो। इमान्दारिता भन्ने शब्द किताबको पन्नामा मात्रै सीमित रह्यो।
भनेपछि पार्टीहरूको विधानमा, पार्टीहरूको संविधानमा अथवा देशको कानुनमा मात्रै यो सैद्धान्तिक कुराहरू र जनताको जनजीविका परिवर्तनका कुराहरू अथवा विकासको कुराहरू, अग्रगमनमा देशलाई लाने, आर्थिक क्रान्ति, कृषि क्रान्ति गर्ने जुन नेताहरूले ठुला ठुला सपना यो बाँडेका थिए त्यसमा नेताहरू खरो उत्रिन सकेन।
होइन, यसमा के छ भन्दाखेरि विकासको कुरा गर्ने हो भने राणा शासन, राजतन्त्र भन्दा कैयौँ गुणा विकास देशमा भएकै हो। अब रह्यो कृषि क्रान्ति। अब कृषि योग्य भूमि मधेसमा छ, तर विकास चाहिँ र कृषि अनुदान, कृषिको नेपाल सरकारबाट कृषि मन्त्रालयबाट पाउने सुविधा पुरै मधेसमा बहिष्कृत जस्तो छ, यहाँ पाएको छैन। यहाँ तपाईँको साधारण एउटा उदाहरण, बिउ बिजन र मलको हाहाकार छ।
आफ्नो देशमा हाम्रो देशलाई पर्याप्त हुने मल उपलब्ध छैन, छिमेकी देशबाट ल्याउनु पर्ने पनि सिस्टम वैधानिकता नभएर यहाँको कृषि योग्य जमिन अहिलेको जुन पानी नपरेर जुन एक किसिमको खडेरी जस्तो अवस्था थियो, जस्तो यहाँको सरकारले, मधेस सरकारले के अरे सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो, तर त्यसभन्दा माथि तर कागजमा कहीँ केही जनताले, कृषकले केही पनि राहत पाएन।
तर कागजमा त्यो भयो, यहाँले भन्न खोज्नुभयो अनुदान पाएन।
र
हजुर, अब जस्तै कि म त्यहीँनिर पुग्छु, म जोड्न चाहे पुनः पनि कुरालाई। यो जेन्जीको आन्दोलन र आन्दोलनमा त्यत्रो खाले राज्यको तर्फबाट नरसंहार र राज्यको मूलधारका पार्टीहरूबाट जनताको, युवाहरूको त्यस्तो वितृष्णा, त्यस्तो चाहिँ मनै नपराएको रहेछ भन्ने कुरा त आन्दोलनले स्पष्ट गरेको छ नि। राज्यको तर्फबाट जुन काम कारवाही भइरहेको थियो अथवा देशमा भ्रमलुट मचाइएको थियो, त्यसबाट जनता आर्जित थियो र त्यसकै उपलब्धि या फलस्वरूप चाहिँ यो जेन्जीको आन्दोलन भयो। यो कुरालाई त तपाईँ स्वीकार्नुहुन्छ?
हेर्नुहोस्, जुन कुरा सत्य हो एउटा राजनीतिक दलले या दुईटा राजनीतिक दलले नस्वीकार्दैमा त्यो सत्यता कसैले लुकाउन सक्दैन। यहाँनिर के भयो भने राजनीतिक दल पनि राजनीतिक दलको हिसाबले अगाडि बढेन। यहाँनिर यति यो हाम्रो देशमा अहिले व्यथिति जुन भयो, जुन किसिमको युवाहरूमा एउटा देशप्रति या जुन यहाँको सरकारप्रति जुन घृणा, एउटा वितृष्णा, एउटा जुन किसिमको अपोजिट म्यान्डेट भन्छ त्यो आयो के यो देशमा केही हुँदैन, रोजगार छैन, कल कारखानाहरू सबै ट्रेड युनियन खोलेर राजनीतिक दलले बन्द गराइदिए र नयाँ पनि खोलेनन्, खोल्ने सम्भावनाको कुरा टाढै छ, भएकोलाई पनि बन्द गरिदिए।
बन्द गरायो, खुल्ने सम्भावना छैन,
र यहाँ जुन निजीकरणमा रहेका कल कारखानाले अब हाम्रो देशको श्रम ऐनको केही समस्याले गर्दा हाम्रो देशको मान्छेले मजदुरले काम गर्न अप्ठ्यारो या नपाउने र हाम्रो छिमेकी मुलुकका मजदुरहरू आएर यहीँबाट रोजगार लिने, प्राप्त गर्ने, त यो सबै समस्याले यहाँ के भयो भने ट्रेड युनियन हुनुपर्ने थियो मजदुरको हकमा, तर भइगयो मालिकको हकमा कारखानाको।
प्राप्त गर्ने,
त्यसले पनि यहाँनिर समस्या उत्पन्न गराइदियो। र जेनजी भनेको कुनै एउटा पुस्ता भन्दा पनि जस्तो यहाँ अहिले नेपालमा 46 पछि 62 पछि एउटा जुन जनक्रान्ति 36 साल पछिको भयो, यो 36 साल पछि भएका क्रान्तिका जुन नेतृत्व पङ्क्ति कुनै दल होस्, अब जुन दलको जन्म भएको थिएन त्यसको कुरा गर्न त कुनै अर्थ छैन। जुन दल थियो आजसम्म उही व्यक्ति पार्टी अध्यक्षमा, सभापतिमा, प्रधानमन्त्रीमा चार चारचोटि, पाँच पाँचचोटि पुरा इन्टरनेसनल प्र्याक्टिस छ। दुनियाँमा कहीँ दुईचोटिभन्दा बढी हुने सिचुएसन छैन। अब कहीँ तानाशाही भयो, चाइनाको उदाहरण कसैले देला, नर्थ कोरियाको किम जोङको देला, त्यो छुट्टै कुरा हो। तर डेमोक्रेटिक कन्ट्रीमा यो दुईचोटिभन्दा तर उनीहरूलाई त विधानले पनि रोक्न सकेन। उमेर हद म्याद 70 वर्ष तोक्छन्, आफू 60 वर्ष हुँदा 70को तोक्छन्, आफू 70 वर्ष पुग्न लाग्दाखेरि त के को हो, 80 वर्ष भए पनि मान्छेको जिउ शरीर बलियो छ, सोच ऊ छ भनेपछि त 80ले पनि काम गर्नलाई त रोक्दैन रहेछ भनेर देखाउँछ।
त्यो 80 वर्षमा लाने प्रयास गर्छन्। तर जुन किसिमको शैली भयो, यहाँ प्रश्न उठ्यो, जुन किसिमको शैली राज्यको तर्फबाट भयो, तपाईँ पनि मधेस आन्दोलनमा हुनुहुन्थ्यो, मधेस आन्दोलनमा पनि गोली चल्यो, त्यत्रा मान्छेहरू शहादत भयो, 2062-63 को आन्दोलनमा पनि गोली चल्यो, दोस्रो मधेस आन्दोलनमा पनि गोली चल्यो, अहिले यो जेनजी आन्दोलनमा, नयाँ पुस्ताको आन्दोलनमा पनि गोली चल्यो। के यो आन्दोलनकारी या परिवर्तनकारी शक्तिहरू नेपालमा आतङ्ककारी हो फिरोजी? आतङ्ककारीको शैली किन अपनाउँछ जहिले पनि सरकारले?
अब हेर्नुहोस्, विडम्बना, मधेस आन्दोलनमा पनि संजोगवश यही अहिले जेनजीको आन्दोलनमा गोली चलाउने सरकारका प्रमुख केपी ओलीजी हुनुहुन्थ्यो। मधेस आन्दोलनमा पनि यही केपी ओलीजीले के भन्नुभएको थियो भने यो दुई चारवटा आँप खस्दैमा हामीलाई केही फरक पर्दैन। र त्यही उहाँको जुन एउटा नस्लीय सोचले जुन मधेसको मान्छे हाम्रो देशको नागरिक होइन या एक नम्बर दर्जाको नागरिक होइन, त्यही सोचले उहाँले के बुझ्नुभयो भने यहाँ यी नानी बाबुहरू, यी जेनजीका युवाहरूले के चाहिँ गर्न सक्छ र यो दुई चारजनालाई दुई चारजनालाई मर्दैमा मार्दैमा यो केही पनि हुँदैन, मधेस आन्दोलनमा त केही भएन भने यसमा चाहिँ के हुन्छ भन्ने एउटा अहङ्कारले, एउटा दमले यो देशमा यत्रो ठुलो 71-72 जना अहिलेसम्म शहादत प्राप्त गरिसक्नुभयो।
दुई चारजनालाई ठोक्यो भने फरक पर्दैन।
कमसेकम 1000 भन्दा बढी घाइते हुनुहुन्छ र म यहाँबाट उहाँहरूको घाइते भएका जेनजीका आन्दोलनकारी साथीहरूलाई स्वास्थ्य शीघ्र लाभको कामना गर्दछु। र आज एउटा उहाँहरूको श्रद्धाञ्जलीको लागि पनि म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र जुन किसिमको लोकतान्त्रिक मुलुकमा सरकार राज्यले बर्बरतापूर्वक दमन गर्यो, यसको पनि म घोर भर्त्सना गर्न चाहन्छु।
अब फिरोजजी, यो कहिलेसम्म यसरी हुन्छ? देशमा कहिलेसम्म यो परिवर्तनको लागि, यो विकासको लागि, यो विथिति अन्तको लागि, राजनीतिक संस्कार स्थापितको लागि, स्थिर सरकारको लागि कहिलेसम्म यो अब आन्दोलन? यहाँ पनि युवा हुनुहुन्छ, यहाँ पनि लामो समयदेखि राजनीतिकमा हुनुहुन्छ, कहिलेसम्म यसरी चाहिँ जनता मरिरहन्छ, राज्यले चाहिँ दमन गरिरहन्छ? यो सिलसिला कहिलेसम्म चल्छ नेपालमा? अब रोक्नुपर्छ जस्तो तपाईँलाई लाग्दैन?
हेर्नुहोस्, यो सिलसिला सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि रुकिसक्नुपर्ने थियो, तर जुन किसिमले नेपालको जनता, मधेसको जनताले, हिमाल पहाडको जनताले आशा र भरोसा गरेका थिए, त्यो किसिमले यहाँका नेताहरू
काम गर्न सकेन,
उपलब्धिमूलक डेलिभरी दिन सकेन जनतालाई।
दिन सकेन, उपलब्धि दिन सकेन,
त्यसको नतिजा हो जुन किसिमको एउटा कुरा भन्नुहोस्, हाम्रो जस्तो सानो मुलुकमा यति किसिमको भ्रष्टाचार हुनु कस्तो ठुलो निन्दनीय छ। र यहाँको जुन एउटा ब्युरोक्रेसीको जुन समस्या छ, कामै नगर्ने,
फाइल अड्काइदिने।
मन्त्रालयभित्रै एउटै भवनमा मन्त्रालय छ, फाँटहरू विभागहरू छुट्टै होला, त्यही फाइल अड्किन्छ महिनौ, हप्तौ, वर्षौँ भने कहाँबाट तपाईँले उपलब्धिमूलक काम भन्नुहुन्छ र फास्ट डेलिभरी भन्नुहुन्छ? यो सारा व्यथितिको यहाँ राजनीतिक दल मात्रै दोषी छैन। यहाँ जुन किसिमको ब्युरोक्रेसीले जरो जमाएर, जुन किसिमले यहाँ आफूलाई स्थायी सरकार भनेर जुन अहमता छ, उहाँहरूले काम भनेको गरेको छैन। किनभने हेर्नु, संविधान लेखनमा पनि
नेतासँगै उहाँहरूको व्यवहारमा पनि, कर्मचारीहरूको व्यवहारमा परिवर्तन जरुरी छ।
नेताहरू पनि केही नेताले गर्दा यो देश बर्बाद भयो, डुब्यो, एक थरी भन्नुहुन्छ भने औँलामा गिनेर।
तपाईँहरू यसको जिम्मेवार हुनुहुन्न।
अब हेर्नुहोस्, अब जस सुन्नुहोस्, जस जस र अबजसबाट एउटा पार्टीको जिम्मेवार पदमा बसेपछि, केन्द्रीय सदस्य भएपछि म त्यहाँबाट पन्छिन भाग्न मिल्दैन।
तपाईँ पनि पटक पटक, तपाईँको पार्टी पनि पटक पटक सरकारमा गएको छ।
तर कुनै पनि पार्टीको पार्टी प्रमुख कै निर्देशनमा सारा थोक हुने हो। केन्द्रीय कमिटीमा भन्ने बेलामा लोकतान्त्रिक विधि भन्ने हो, समाजवाद भन्ने हो, तर इन्टरनल डेमोक्रेसी भन्ने कुरा त्यो विधानमा मात्रै हुन्छ, व्यवहारमा हुँदैन।
नेपालको कुनै पार्टीमा त्यस्तो व्यवहारमा छैन।
तपाईँले कुनै साँचो कुरा देशको लागि, जनताको लागि, मधेसको लागि उठाउनुहुन्छ भने तपाईँको कुरालाई रद्दीको टोकरीमा फ्यालिन्छ। तपाईँको कुराको त्यहाँ कुनै भ्यालु हुँदैन। तपाईँ जति इमान्दार हुनुहोस्, तपाईँको त्यसमा केही अर्थ छैन। र यहाँ पार्टी प्रमुख भन्दाखेरि 8-10 जनाले यो देशलाई, यो स्थितिमा पुर्याइदिएको छ।
म तपाईँकै पार्टीको कुरा गर्न चाहन्छु। अहिले जेनजीको आन्दोलनपछि नयाँ सरकार सुशीला कोइराला, पूर्व सर्वोच्च अदालतका प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनेको छ। आन्दोलनले एउटा म्यान्डेट दिन्छ र आन्दोलनको म्यान्डेट जहिले पनि के दिन्छ भने नागरिक सर्वोच्चता, त्यो आन्दोलनपछि जुन स्थापित हुन्छ त्यो सर्वोपरि हुन्छ। यो संविधान रहने र नरहने कुरा अथवा संविधानको केही धारा प्रयोग हुने नहुने कुराहरू यो यथावतका विषयहरू हो, यो बहसको विषयहरू हुन सक्ला। तर अहिले देशमा नागरिक सर्वोच्चता नागरिकको आन्दोलनबाट अथवा नयाँ पुस्ताको आन्दोलनबाट स्थापित भएको सरकारलाई तपाईँको पार्टीले सबैभन्दा पहिला विज्ञप्ति निकालेर यो भएन भनेर भन्यो। तपाईँको पार्टीको बटम लाइन के हो खासमा? तपाईँ सुशीला कार्कीको नेतृत्व अथवा जेनजीको आन्दोलनलाई स्वीकार गर्ने पक्षमा तपाईँको पार्टी छैन?
हेर्नुहोस्, हाम्रो पार्टी जेनजीका आन्दोलन जेनजीले उठाएका, अब सुरुवातमा भन्नुपर्दाखेरि सामाजिक सञ्जालको जुन प्रतिबन्ध लगाएको थियो सरकारले, त्यसलाई फुकुवा र भ्रष्टाचारको अन्त्य हो। अब अहिले आएर उहाँहरूको पनि माग विधिपूर्वक रूपमा, पहिलाको कुरा थाहा थिएन, त्यसमा बढाउँदै जानुभयो।
मागहरू थप्नुभयो उहाँहरूले। हजुर हजुर
तर हाम्रो पार्टीको बटम लाइन भनेको जेनजीको आन्दोलनमा हाम्रो समर्थन, हाम्रो पनि अब भ्रष्टाचारको त पक्ष त कसैले लिँदैन।
हजुर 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 हजुर
र अब रह्यो हाम्रो पार्टीको लाइन भनेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो देशमा संविधान जीवित रहनु पर्यो, लोकतन्त्र बाँकी रहनु पर्यो, गणतन्त्र बाँचिरहनु पर्यो र सङ्घीयता
बाँचिरहनु पर्यो।
बाँचिरहनु पर्यो। किनभने जुन कामको लागि यो देशमा 62मा मधेस जनविद्रोह भयो माघ 1 गतेबाट, त्यसको म्यान्डेट भनेको नै यो देशमा राज्यले मधेसी, जनजाति, दलित, मुस्लिम, महिला, आदिवासीसँग विभेद गर्यो र विकास पनि यी मधेस पहाडमा हिमालमा हुन सकेन। त्यस कारणले गर्दा कि अधिकार पनि बराबरीको पाइन्छ सङ्घीयतामा, विकास पनि हुन्छ, रोजगार पनि पाइन्छ आदि इत्यादि मागका साथ मधेस जनविद्रोह सुरु भएको थियो। र त्यस कारणले सङ्घीय, हेर्नु, सङ्घीयता आउनुभन्दा पहिला जुन तपाईँ हामी कालो पत्र हेर्छ विकास
तर के पायो सङ्घीयताले? सङ्घीयताले मधेसको जनताले मधेस प्रदेश त पायो, मधेसको जनताले निकास पाएन, मधेसको जनताले अहिले पनि विकास पाएन। अथवा यो सङ्घीयता भनेको धेरै खर्चिलो भयो भनेर नयाँ पुस्ताको बुझाइ छ। तपाईँको मधेस प्रदेशमा या कुनै पनि प्रदेशहरूमा आफ्नो प्रहरी प्रशासन अथवा आफ्नो आयोगहरू, आफ्नो संवैधानिक अङ्गहरू अथवा आफ्नो लोकसेवा आयोगहरू केही पनि छैन भने यो प्रदेशको के काम छ? यो त एउटा विकासै अड्डा हो।
होइन, जस्तो यहाँले भन्नुभएको प्रदेशको अब जहाँ प्रहरीको प्रशासनको र निजामती कर्मचारीको कुरा आयो प्रदेशको मातहतमा, त त्यो सर्वप्रथममा दिने निकाय भनेको सङ्घ सरकार हो, प्रधानमन्त्री हो, यो हाम्रो देशको क्याबिनेट हो, सदन हो। त त्यहाँ हाम्रो पार्टीले माग गर्यो, आन्दोलन गर्यो, मुद्दा समेत हाल्यो प्रहरी समायोजनको लागि।
मैले बुझेँ, तपाईँको पार्टी पटक पटक सरकारमा गयो मधेस आन्दोलनपछि, मधेसीहरूलाई शहीद गराएर, मधेसीको छातीमा गोली ठोक्न लगाएर तपाईँहरू पटक पटक सरकारमा जानुभयो।
तर
तर सरकारमा भागबन्डा, मन्त्रालयको भागबन्डामा मात्रै हलो अड्कियो। यो कुरा जुन तपाईँ भन्दै हुनुहुन्छ त्यो कुरामा सत्यता छैन भने जनताको बुझाइ छ।
होइन, हाम्रो जस्तो यहाँले भन्नुभयो गोली, जुन हामीले गोली चलाउने आदेश भनेको नेपाल सरकारको थियो त्यो बेलाको। अब नेपाल सरकारले गोली चलाएपछि हामीले त्यसमा गर्ने केही सक्दैन। अहिले पनि जेनजीको उसमा त हामी पनि यो देशको राजनीतिक दल हो, त हाम्रो के भूमिका छ? त्यो भएर यो देशको राज्यले यी मधेसको जुन नस्लीय सोच छ त्यसमा 250 वर्ष पुग्न लागिसक्यो, यो परिवर्तन भएको छैन। र अहिले पनि हेर्नुहोस्, जेनजीको मन्त्रीमण्डलमा अहिलेसम्म एकजना पनि मधेसी, मुस्लिम, जनजाति अटाउने स्थिति
छैन।
नाइ भन्दा पनि अब त हुन बाँकी नै छ, हेर्न सकिन्छ।
भनेपछि तपाईँको भनाइमा अहिले पनि देश भनेको माथि नै हो, काठमाडौँ नै हो। देशैभरि आन्दोलन भएको थियो, जेनजीको आन्दोलन वीरगञ्जमा पनि भएको थियो, जनकपुर, कलैया, रौतहट सबै जिल्लाहरू दनदनी दल्किरहेको थियो जेनजीको आन्दोलनमा। त किन यो मध्य प्रदेशबाट अहिले सहभागिता भइरहेको छैन?
हेर्नु, जुन पहिलाको नस्लीय सोच थियो त्यो अहिले पनि जेनजीको उपलब्धिबाट सरकारमा गएका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू या यहाँका जेनजीका स्टेक होल्डर जुन पनि साथीहरू हुनुहुन्छ, उहाँहरूको नस्लीय सोचले कि मधेसीलाई किन हामी मन्त्रीमण्डलमा समावेश गर्ने, मुस्लिमलाई हामी किन गर्ने, नगर्दा पनि हुन्थ्यो जुन पहिला राणाको शासनमा थियो।
मधेसमा स्वच्छ मान्छे छैन उहाँहरूको बुझाइमा, मधेसमा ट्यालेन्ट मान्छे छैन, मधेसमा बुद्धिजीवी छैन भन्ने काठमाडौँको बुझाइ छ तपाईँको भनाइ अनुसार?
होइन, अब गणतन्त्रको लागि राजतन्त्रमा पहिला बम प्रहार गर्ने रामराजा सिंह मधेसकै हुनुहुन्थ्यो।
स्वच्छ छविको मान्छे नेता मधेसमा छैन अथवा
प्रचण्डजीले भन्नुभएको थियो कि मलाई मधेसबाटै शक्ति प्राप्त गरेर मैले यो माओवादीको विद्रोह सफल पारेँ। यहाँ बुद्धिजीवी पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ, स्वच्छ छवि पनि हुनुहुन्छ। तर रह्यो कुरा सेलेक्सन जुन कर्ता हुनुहुन्छ छनौट गर्ने, सेलेक्सनमा भेदभाव हुन्छ र सेलेक्सनकर्ता नै मधेस विरोधी हुन्छ, मानसिकताबाट ग्रसित हुन्छ, त्यसैको यो नतिजा हो।
सेलेक्सनमा जहिले पनि भेदभाव हुन्छ, अब जाँदा जाँदै हाम्रो कार्यक्रम छलफलको हामी अन्तमा आइसकेको छौँ। सीमाञ्चल बहस मार्फत हाम्रो रेडियो, हाम्रो टिभी हेरेर बस्नुभएका श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ फिरोज अन्सारी? अब वास्तवमै सबै पार्टीहरू देशका राजनीतिक डेमोक्रेसीमा राजनीतिक पार्टी त हुन्छन्, भोलि चुनावमा तपाईँहरू पनि आउनुहुन्छ होला। अब सबै पार्टीहरूलाई एकचोटि आत्मा आलोचित हुनुपर्ने र सोचिनुपर्ने बेला आएको छ र पार्टीलाई अब रूपान्तरण अथवा पुस्तान्तरण गर्नुपर्ने बेला अब जेनजीको आन्दोलनले दिएको छ। त्यो अनुसार अब पार्टी बढ्छ तपाईँहरूको पनि।
हेर्नुहोस्, यसमा जुन किसिमको जेनजीको आन्दोलनले संसारमै नभएको यो किसिमको आन्दोलन अन्य देशमा पनि भएको छ, तर यो किसिमले तपाईँको 96 घन्टा 44 मिनटमा आन्दोलन सुरु गरेर प्रधानमन्त्रीको शपथ ग्रहण गर्न सफल भए जेनजीका साथीहरू। अब यो देश साँच्चीकै बनाउने हो भने 8-10 जना प्रमुख पार्टीका नेताहरूलाई गाली मात्रै गरेर, सत्तो शराब मात्रै गरेर हुँदैन। यस देशका हाम्रो असल नागरिकहरू, बुद्धिजीवी, मिडियाकर्मी, व्यापारी, किसान, मजदुर, प्रहरी, निजामती कर्मचारी, सेना, खुफिया विभाग सबैले गैर आवासीय नेपाली जुन विदेशमा रहेर जुन हाम्रो देशलाई रेमिटेन्सले जुन हाम्रो देश चलिरहेछ, उहाँहरू सबै पुरानो कुरा बिर्सेर एक ढिका भएर यो देशको लागि केही गरौँ। जे भयो भयो, अब अगाडि बढ्ने समय आयो। यो मौका हामीले अब छोड्नु हुँदैन, नत्र हाम्रो देश भोलि सिरिया बन्न सक्दैन भन्ने के ग्यारेन्टी छ? र अब अर्को म के भन्न चाहन्छु भने जेनजीका साथीहरूलाई कि तपाईँहरू मेरो सल्लाह सुझाव के छ भने तपाईँहरू इमान्दार हुनुहुन्छ त यो कुरा नबुझ्नुहोस् होला, हेक्का होस् तपाईँहरूलाई पनि। राजनीतिक दलमा पनि पार्टी अध्यक्ष र केही भ्रष्टाचार गरेका व्यक्तिहरू बाहेक बाँकी साथीहरू जस्तो मेरो युवा त युवै छु, तर मेरो लगानी पनि 22 वर्ष भयो। आजसम्म राजनीतिक नियुक्तिदेखि लिएर राज्य सत्ताको एक पैसाको पनि मैले कुनै लेनदेन र कुनै भ्रष्टाचारको कुरै मोह गर्नुभएको छैन, गएको पनि छैन, पाएको पनि छैन।
कहिले मोह गर्नु भएको छैन,
ल, अब मेरो सल्लाह यो मात्रै छ कि तपाईँहरू भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचार अन्त गर्नु, तर तपाईँहरू संविधानलाई
तर तपाईँको मैले भनाइ बुझेँ, जेनरलाइज गर्नु भएन।
तपाईँहरू संविधानमा नटेक्नुहोस् र संविधानलाई नफ्याल्नुहोस्, किनभने यो संविधानको लागि राणा शासनदेखि, लोकतन्त्रदेखि, सङ्घीयतादेखि, मधेस जनविद्रोहदेखि, जनजाति आन्दोलनको सारा उपलब्धि हो। यसलाई तपाईँहरू विकास गर्नुहोस्, भ्रष्टाचारीलाई जेलमा हाल्नुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्, तर तपाईँहरू सङ्घीयता भएर नै आज तपाईँहरू पनि यो अवस्थामा एउटा मधेस प्रदेशमा मात्रै प्रदेश बनेको होइन, 7 प्रदेश भनेको यो देशको 6वटा अरू भागमा पनि प्रदेश हो र हजारौँ युवाहरू रोजगारदेखि लिएर सारा चिज विकासदेखि लिएर सङ्घीयता आउनुभन्दा पहिले नेपालको विकास दर हेर्नुहोस् न, त्यो त थाहा हुन्छ तपाईँको। त्यसले म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूको जुन काम हो देश बनाऊ, यो संविधानलाई छेडेर यो मरेको भूतलाई राजतन्त्रलाई ल्याउने कुरा, दुर्गा प्रसाईको, फलानोको, राप्रपाको, राजेन्द्र लिङ्गदेनको दुनियाँको कुरा ल्याएर यहाँ अन्य हामीले विदेशी बाहिर देशको किन कुरा गर्ने? हामीले देश बनाउने हो, बरु हामी सहयोग मागौँ न मित्र राष्ट्रसँग। हामी लडेर भिडेर नभएको कुरा, दुनियाँको नभएको लिपिलेखको कुरा गरेर त्यसको म विरोधी होइन। जुन कुरा हाम्रै राज्यले हाम्रै सरकारले दियो, के के गर्यो, त्यो हामीले अब गरेर हुन्छ? कहीँ संसारमा हामीले नक्सा बनाउँदैमा त्यो जमिन हाम्रो हुन्छ? हुँदैन। त्यो नहुने कुरा नगरौँ। देश बनाउनलाई सबै आफ्नो ठाउँबाट इमान्दार बनाउँ र हामीले आउँदो निर्वाचनलाई भयरहित र निर्वाचनमा जाउँ। र एउटा मेरो आग्रह, यो इलेक्सन सिस्टमलाई पनि परिवर्तन गर्नुपर्छ, किनभने यी भ्रष्टाचार गरेका, अकुत सम्पत्ति आर्जन गरेका, आफूलाई इमान्दारको ठेकदार बनाउने नेताहरू, यो कहिले पनि यो सिस्टम रह्यो भने पैसाले चुनाव जित्छन् र हाम्रो जेनजीको नयाँ पुस्ताका युवाहरूको सबै दलमा लागेका युवाहरू चोरै छन्, भ्रष्टाचारी नै छन् भन्ने कुरा होइन।
चुनाव जित्छन्,
सबैमा इमान्दार व्यक्तिको पनि कमी छैन। तर मेरो एउटा अरू पनि आग्रह छ कि पार्टीले पुस्ता हस्तान्तरण गरौँ। अब 80 वर्षमा पनि उहाँहरूलाई पुगेन राज्य दोहन गरेर लुटेर, अब उहाँहरूले आराम गरोस्, नयाँ पुस्तालाई दियोस्, नयाँ मेन्डेटमा दियोस्।
नयाँ पुस्ताको हातमा देश दिनु पर्यो।
सबै पार्टीलाई म भन्न चाहन्छु, यो होइन जे
हस्, म यहीँनिर रोक्न चाहेँ। फिरोजी, समयले नेटो काटिसकेको हुँदा म तपाईँ व्यस्तै हुनुहुन्थ्यो र तथापि पनि मैले छोटो समयमा निमन्त्रणामा यहाँ आएर स्टुडियोसम्मै आएर हाम्रो बहसमा सहभागी भइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि, यहाँको सम्पूर्ण युनिट, यहाँले मलाई यस्तो उसमा देशको विकट परिस्थितिमा निमन्त्रणा दिनुभयो र हाम्रो तपाईँको पनि यो स्टुडियोको, एनपी डेलीको र सबै सीमाञ्चल एफएमको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
र विशेष धन्यवाद अहिलेसम्म हामीलाई हेरिरहनुभएका तमाम दर्शक र श्रोताहरूलाई। कार्यक्रम सीमाञ्चल बहस सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै बहस लिएर हामी आउनेछौँ। कार्यक्रम कस्तो लाग्यो तपाईँ आफ्नो सल्लाह सुझाव दिनुहोला। हाम्रो सोसियल मिडिया साइटहरूमा पनि आएर तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला भन्दै आजको बहसबाट मनोज पटेल म ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।